बच्चाको कुरामा हो दिदी, सुन्नुहोस् ल, एकदम राइट हो।
कुनै सवालको जवाफ पनि दिन्न, किनकि यो तिमीहरूको पारिवारिक लडाइँ हो। म यहाँभित्र बोल्दिनँ बाबु, म चाहिँ है।
ल सुन्नु न दिदी, होइन बोल्ने पनि होइन, बोल्ने पनि होइन।
अँ
सुन्नुहोस्, बच्चाको विषयमा पनि दिदी आज 10 वर्षसम्म छोरालाई राम्रो स्कुलमा पढाम, छोरालाई दुवै पक्षले भेट्ने वातावरण सिर्जना गरौँ है, दुवै पक्षले भेट्ने वातावरण गरौँ।
अँ अँ है।
अपराध गर्ने मैले गरेको हुम्ला अथवा तैँले गरेकी होलिस्, त्यो अबोध बालकले कुनै पनि अपराध गरेको छैन, तेरो गल्तीको र मेरो गल्तीको सजाय त्यो अबोध बालकले नभोगोस् भनेर भन्ने मान्छे म हुँ के दिदी। आज एउटी आमाको कर्तव्य के हुन्छ मलाई भन्नु न। एउटी आमाको कर्तव्य त्यो कोही पुलिसले समात्न सक्दैन र अनि त्यहाँबाट लाइभ गरेर बच्चा कोही लाचापेर जान पर्यो। आज त्यो बच्चाको आमा स्कुल पढ्दाको दिन स्कुलमा लगेर बच्चा लगेर जाने हो कि त्यो दुनियाँ नभएका कुरालाई लिएर त्यो हुँदै नभएका विषयलाई लिएर गएर पक्राउ पूर्जी जारी गरेर त्यो सामाजिक सञ्जालमा रोइलो देखाउन जाने हो मलाई भन्नुहोस् त।
त्यो पनि एक हिसाबले हो तिमीले भनेको कुरा पनि।
दिपा शर्माकी छोरी छोरी होइन, त्यसले एउटा कुन आइडी खोलेकी थिए, के भन्ने आइडी खोलेकी थिए कि त्यो एउटा आइडी खोलेर त्यो दिपा शर्माकी छोरी त्यो बच्चा होइन, किन नङ्गाएको त्यसलाई सामाजिक सञ्जालमा? उसको के दोष छ मलाई भनिदिनु त। ल अपराधी आमा भई त्यो छोरीको के दोष थियो? यत्र महिला अधिकार कर्मी बच्चाको विषयमा बोल्ने त्यही मन्जु छेत्रीको आफ्नो त्यो कविता विष्टको भाइ नाठोसँग सुतेकै गर्दा दिपा शर्माले सम्झाउँदै गर्दा त्यो छोरालाई तेरो बाउ र तँ एउटै हो, छोराले थाहा पाइसकेपछि त्यो छोरो र बाउ एउटै हो भनेर भनेको। त्यो छोरो र के अरे त्यो तेरो छोरो र बाउ भनेको च्याटिङ त मसँग सुरक्षित छ नि त दिदी अहिले पनि। हिजो बिहान त्यही कविता विष्टको अगाडि होइन,
कुरा नै कस्तो कम्प्लिकेटेड छ हौ, कस्तो कुराहरू नै कतापट्टि कुरा सुन्यो भने कस्तो छ कि यिनीहरूको त कहाँ कहाँ हो।
एकदम दिदी एउटा कुरा सुन्नु न, सुन्नु ल, यो हिजो बिहान त्यो दिपा शर्माले ए केटी तैँले यस्तो नगर, भर्खरै त्यो पीडाबाट उठेर आएकी छेस्, आज तैँले त्यो छोराको अगाडि यस्तो काम नगर भनेर सम्झाउँदै गरेका च्याटिङ मसँग सुरक्षित छन् दिदी। हिजो बिहान चुम्मा चाटी गरे यिनीहरू, कविता विष्ट, मन्जु छेत्री, दिपा शर्मा, यिनीहरू हिजो बिहान चुम्मा चाटी गरेका साथीहरू हुन्। सुन्नुहोस्, आज यिनीहरूको हिसाब किताब नमिल्दाखेरि यिनीहरू एक अर्काको पछि परेका छन्। सुन्नुहोस्, रोशन भन्ने त्यो कविता विष्टको भाइ 49 मिनटको मसँग रेकर्ड छ नि त दिदी। कविता विष्टले हो नि त यो खेल सुरु गरेको त, खासमा कविता विष्ट जोडिन आइगयो नि दिदी मसँग त। अनि युद्ध सुरु गर्ने आज अहिले मैले त्यत्रो पोल खोलिदिएपछि घर धम्काएछ, हुतियाएर साला सरम छैन, गति छाडा मुला, घरमा श्रीमती हुँदा हुँदै बच्चा हुँदा हुँदै दुनियाँ चाहिँ दुनियाँ महिला ल्याएर बस्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यो गति हुन्छ, अनि त्यहाँबाट धम्काउँदै हिँड्ने, मुद्दा हाल्छु भन्छ, मुद्दा हालेर देखाइने सालेको भाते।
हजुर।
तपाईँको घरमा त्यत्रो श्रीमती हुँदा हुँदै दिदी त्यो सीता ओलीको छोरो बिचरा भएन, अब त्यो कठै भएन। सीता ओली महिलै होइन।
अब होइन, पीडितले म पीडित हो भन्न पर्छ भाइ, त्यो त सीता ओली खोज्दै जाने हाम्रो काम होइन, त्यो महिला अधिकार कर्मीको पनि काम होइन भाइ।
यस्तो दिदी, यस सुन्नु न दिदी, मेरो
त्यो चाहिँ सीता ओली नै म पीडित हुँ भनेर आयो भने त महिला अधिकार कर्मीले साथ दिन्छ होला नि त।
कुरा सुन्नु न दिदी, मेरो कुरा सुन्नु न दिदी।
हजुर।
सीता ओलीलाई चाहिएको अहिले प्रमाण हो। मैले दिपा शर्मालाई ब्लक गरिदिएँ। प्रमाण भएको भनेको दिपा शर्मा र दिपा शर्माको बुढासँग हो। विवाह गराइदिने यिनीहरू हुन्। जाऊ जहाँसुकै जेसुकै गर, जहाँसुकै गर। कविता विष्टको र गणेश श्रेष्ठको विवाह गराउने नै दिपा शर्मा र दिपा शर्माको बुढा हो। दिपा शर्माको बुढाले हो मलाई यो दिपा, यिनीहरू बुढा बुढी हुन्। मङ्सिरको 8 गते त्यो केदाती मन्दिरमा गएर विवाह गरेका हुन् भनेर सबै कुरा तिथिमिति दिएर सबै कुरा प्रमाण जुटाउँदै जाँदा प्रमाण जुटाउने मान्छे म हुँ दिदी। आज आएर यिनीहरू जेल लैजाउन् कि जेल जाउन् कि नेल जाउन्, मलाई के मतलब, मलाई मतलब हुन्छ दिदी। सीताले के भनेकी थिइन् भने, सीताले मसँग अहिले त उनीहरूले घर धम्काएछन्, तँलाई तिमीहरू विरुद्ध मुद्दा हाल्छु भनेर धम्काउनु मलाई मतलब छैन होइन। सीताले मलाई फोन गरेर दाइ प्रमाण दिनु न भनेर मसँग च्याटिङ सुरक्षित छन्, उनीहरूका भोइस रेकर्ड सुरक्षित छन्, सबै कुरा मसँग छन्। हामी पीडामा भयौँ दाइ, बर्बाद बनाए, यत्रो यत्रो ऋण खोजेर पठाइयो, आज चाहिँ यस्तो गराइदिए, मलाई भाइ भनेर तुलासा तामासा तुलासाको के छोएर यिनीहरूले कसम खाएर मलाई तपाईँ विरुद्ध बोल्न लगाए।
तर त्यो मैले बोलेको होइन, यिनीहरूले मलाई जे बोल भनेर सिकाए मैले त्यो बोलेको। दाइ म आज अन्यायमा परेँ, पीडामा परेँ, मैले केही गर्न सक्दिनँ, मलाई प्रमाण चाहियो, विवाह गरेको प्रमाण चाहियो भनेर रुँदैछ बिचरा आज। अनि यहाँ कस्तो छ भनेपछि हाम्रो समाज जसलाई पर्यो पर्यो बस। यहाँ रमिती हेर्न त अहिले 500 जना हुनुहुन्छ यहाँ, तर बोलिदिने को छ त खै? म आउँछु 2-4 दिन बौलाउँछु जान्छु, उनीहरूको रोजगार चलिरहेछ, पैसा छ, पावर छ, दुनियाँसँग गएर सुतेका छन्, सुतेकै भरमा गएर काम गराएका छन्। अन्यथा नलिनु, यथार्थ यही हो दिदी। त्यो बिचरा उनीहरूको पक्षमा बोलेको, धम्काउँछन्, थर्काउँछन्, तर्साउँछन्, पैसा छन् उनीहरूसँग, हातमा प्रहरी छन्, गएर बिस्तारा तताइदिएकै भरमा चाहिँ सबै काम भइरहेछ। अनि त्यहाँबाट आँसु झारे भनेर ओहो अतनी भन्ने दिदी हामी तपाईँ हामीले
आँसु बगेको देख्दा त इमोसनल भइन्छ नि हौ, मान्छे हो।
बग्छ नि दिदी। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, आँसु बग्न पर्दैन दिदी। आज आँसु नझरेर के झर्छन्? म त खुसी छु, म त यति संसारमा म जति खुसी अहिले कोही पनि छैन। भगवान्ले दिदी मैले केही गर्न पर्दैन, भगवान्ले आफै हिसाब किताब गर्छन् कि दिदी, बुझ्नुभयो नि? हिजो बिहान के कानै बाबा हो बर्बाद, तँलाई त म त पुरा रानी बनाउँछु भनेर फाइदा लुट्यो, मेरो सम्पत्ति बेचाएर अमेरिका पठाइदिए। आज के भयो हालत? प्रहरीले बाबै तँलाई भैरवाको घर दिएर दिन्छु, मेरो जागिर जोगाइदिए भनेर भन्यो। आज के गरिदियो प्रहरीले? खै के माखो मारिदियो? आज अर्का घरमा धादिङमा गएर गोठालो बस्न परेको छ। भगवान्ले हिसाब किताब गरेको त्यही होइन दिदी? आज त मसँग मेरो परिवार छ, मेरा आमा हुनुहुन्छ, मेरा दाजुभाइ छन्, मेरा सबै साथमा छन्। त्यसको साथमा को छ मलाई भनिदिनुहोस् त? त्यसको साथमा आज को छ? यही हो भगवान्ले हिसाब किताब गरेको भनेको यही हो दिदी, बुझ्नुहुन्छ नि तपाईँले? न त त्यसका घर परिवार त्यसको पक्षमा छन्, ए मेरो पक्षमा आएर बोल्छन्, त्यसको पक्षमा बोल्ने कुनै माइकालाल छैन अहिले। कविता विश्व बाहेक लिएर आउनुहोस् न त्यसको पक्षमा को बोल्दो रहेछ, मसँग सामना गरेर हेरोस्। त्यो होइन दिदी, एउटा महिलाको हुन्छ ठिक छ, मसँग चित्त बुझेन अर्को सम्बन्ध गाँस्न पाइन्छ, तर एउटा बिग्रे 10 जनासँग सम्बन्ध कसेको पनि हुन्न दिदी। यो कुरा लेखेर राख्नुहोस्। एउटा महिलाले त्यो गर्नु भनेको त्यो केलाई के कुन व्यवसायमा जान्छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। अब यहाँ रोइदियो करायो भन्दा त्यो के देखाउन गएको त्यो लाइभ गरेर? प्रहरीले फलानु घर हो भनेपछि प्रहरीको होइन र जिम्मेवारी देखाउने। पहिला गएर त्यो छोरीलाई नङ्ग्याए होइन, पहिला गएर आर्कीले वरिष्ठले गएर नङ्ग्याइ के होइन? त्यो बिचरा त्यही छोरी दिपा शर्माकी छोरीले आफ्नो नाङ्गो आँखाले लिभिङ रुममा बुढाबुढी सुतेको देखिरहेछ। भोलि बिहान दिपा शर्माकी छोरीलाई लिएर यहाँ ल्याएर बकाइदिउँ। कविता विष्ट र गणेश श्रेष्ठ त्यहीँ आएर, त्यो गणेश श्रेष्ठ भागेर कति दिनसम्म त त्यहीँ आएर लुकेर बसेको त भगवान्।
आमामामामा, कता त कहाँ कहाँ रहेछ, खोइ के के हो। अब बोलौँ भने नि के खासै बुझे छैन।
यस्तो छ कि दिदी हाम्रो समाज देख्नेका आँखा फुटे सुन्नेका सही।
मैले बुझेँ, धेरै कुरा मैले बुझेँ भाइ, बुझ्न चाहिँ बुझेँ मैले। अब चाहिँ मलाई खासै थाहा थिएन नि त यस्तो कुराहरू होइन, यस्तो पो रहेछ त हौ।
यस्तो छ के दिदी, के भन्छन् भने यस्ता यो मन्जु छेत्रीलाई कठै बिचरा दिदी भनेर मैले त्यसका आँसु सुन्नु न, घर जलाएर खरानीको व्यापार गर्ने महिला हो मन्जु छेत्री, बुझ्नुभयो नि? घर जलाउने अनि खरानीको व्यापारमा, बुझ्नुभयो? यिनीहरूको नियम, यिनीहरूको कानुन छ, यिनीहरूका प्रहरी छन्, यिनीहरूको प्रशासन, मन लाग्दै जे मन लाग्छ त्यही गर्ने दिदी। दिदी हिजो बिहान मन मिल्दा चुम्मा चाटी गर्दा त विवाह सम्पन्न गराइदिए। दिपा शर्मालाई मैले हिजो अस्तिसम्म पनि मैले खुट्टा रोकेको, मलाई प्रमाण देऊ न, फोटो देऊ न भनेर, तर दिनँ मैले ब्लक गरिदिएँ। म आज बाध्य भएर दिपा शर्माको बुढाले मलाई सुराकी लगाएको त्यो रेकर्ड बजाइदिएँ मैले दिउँसो। अहिले म बेलुका अझै बजाइदिन्छु, मैले पुरै फुल बजाइदिन्छु मैले, मलाई के मतलब छ? तिम्रो दादागिरी देखाएका होइन, तिम्रो पैसा र पावरको दम्ब देखाएका होइन, लाइफमा दुनियाँको चाहिँ इज्जत उतारेर नेपालमा कानुन छ भन्छौ त तिमीहरू। कानुन छ भने तिम्रो टिकटक लाइभमा आएर के रोइलो गरेको?
यो चाहिँ हो।
कानुनमा लडे हुन्थ्यो। टिकटकमा आएर नदेखाएपछि हामी यसरी बोल्यौँ भने फेरि हामीलाई तँलाई मुद्दा लाउँछु भन्न थाल्छन्।
ल यो त्यस्ता मुद्दा त मलाई त मुद्दा लागु, मलाई मतलबै छैन के
गाह्रो त गाह्रो छ बिन्दासे खतम। हामी त डराउँछौँ नि हौ भाइ, के गर्नु।
होइन। म त धेरै मुद्दा सामना गरेर आएको मान्छे दिदी, अझै मुद्दा थेपाएर मलाई लएर जेल खोच, मलाई मार, मलाई मतलब छैन। तर म सधैँभरि सत्यको पक्षमा दिदी, मैले अन्याय भएको देख्न सक्दिनँ। हेर्नुहोस्, मैले कोही कसैलाई मैले चाहेर मैले अन्जानमा भएका गल्तीहरूलाई म भुलचुक भयो मैले माफी माग्छु, तर म जानेर कसैको म कसैलाई बिगार्ने पक्षमा होइन दिदी। म जोसँग मसँग जो टक्राउन आउँछ त्यसलाई मैले सडकमा पछारेर छोडिदिन्छु होइन। त्यति चाहिँ म गर्न सक्छु। म कसैलाई जिस्काउन गएको होइन, यिनीहरू जिस्काउन आएका हुन्, ए लाइभमा बसेका छन्, दुईटी फोटा खिचाएका छन्, दिदी र बहिनी भने सरम लाग्दैन त्यसलाई? यत्रो कतिजना कति सय मान्छेको उसमा मलाई मुख छोडेर कति गाली गरेको होइन त्यसले? तेरो छोरो हेर भनेर भनेको होइन। आज त्यसले किन छोरो नहेरेको अरे? किन? मैले कविता विष्टकी छोरीलाई गिटी कुटेर भए पनि पाल्छु, तँलाई डिभोर्स गर्छु भनेर किन धम्काएको? घरकी बुढीलाई किन धम्काएको? अझै पनि कविता विष्ट जस्ती त वाहा कोही पनि महिला छैनन् भन्ने हो यो समाजले। भोलि बिहान लड्किन्छन्, पासो लाएर दुई चारवटी महिला लड्किन्छन्, अनि बल्ल त्यहाँबाट तिनीहरूको लासलाई टेकेर अनि त्यहाँबाट राजनीति गर्न सुरु गर्छन् त्यहाँ यहाँ सामाजिक सञ्जालमा, अनि बल्ल राजनीति सुरु हुन्छ। जब मान्छे लड्किन्छ, लड्किसकेपछि बल्ल टिकटकमा राजनीति सुरु हुन्छ कि बिचरा
यो चाहिँ ट्रु, यो चाहिँ ट्रु हो, यो चाहिँ हो, यो चाहिँ हो।
होइन?
हो, बाँचिन्जेलसम्म मान्छेहरूले न्याय माग्दाखेरि पनि न्याय पनि पाइँदैन, न न्यायालयमा पाइन्छ न समाजमा। उसैको चाहिँ उसैलाई चाहिँ समाजबाट पनि घृणित बनाइन्छ, ऊ घृणाको पात्र बन्छिन्। तर जब लट्किन्छ, जब छोरी मान्छे झुन्डिन्छन्, जब खोलामा बग्छिन् अनि बिचरा भनेर आउँछन्, अनि त्यही लासमाथि राजनीतिक गर्छन्।
एक्ज्याक्टली।
यो चाहिँ सत्य हो, यो चाहिँ हो,
अनि हो त्यही भएर त्यही यस्तो छ के दिदी, हाम्रो समाज कस्तो छ भने कसैको विषय ल सामाजिक सञ्जालमा नआउनु थियो आयो।
सत्य बोले यो चाहिँ। अरू त बोल्न मिल्दैन।
सुन्नुहोस् है, पहिला सामाजिक सञ्जालमा ल्याउनु नै गलत हो। हेर्नुहोस्, कसैको पर्सनल विषयलाई सामाजिक सञ्जालमा ल्याउनु नै गलत हो।
हो,
सामाजिक सञ्जालमा ल्याइसक्यो भने, आइसक्यो भने उसको त्यो व्यक्तिगत विषय बन्दैन दिदी। हेर्नुहोस्, त्यो सामाजिकरण भएको हुन्छ समाज।
एकदम।